एउटा कुरो, सक्सेस पाउने भनेको एक्लै पाउने हो, पुरै फ्यामिलीसँग बसेर सक्सेस पाउने होइन।
नमस्कार सबैलाई, म सुमन बानिया। हेर्नुहोस् त, यो भाइलाई सेनमनको कति टेन्सन छ।
नमस्कार, म सुमन बानिया। अब घर गिरिया जिल्ला उदयपुर भए पनि मलाई अब साथीभाइहरूले चाहिँ यहाँ झापाली भनेर चिन्न थालेका छन्। त्यसैले गर्दाखेरि अब झापाली भन्नुहोस् होइन, ठिक छ। देशको माया लागे पनि देशको माटोले खान दिँदैन। अब के गर्नु, विदेश आउनै पऱ्यो। यहाँ आइया छ। अब यी रातकोहरू रातिको चैनेमा 7 बजेर 50 गएको छ। साथीभाइहरू भेटिया छ, चिया सिया खाने अर्डर सर्डर गरेको छ। यसो चिया कफी आउँछ, बिस्तारै खाइएला, त्यो देखाउँछु म तपाईँहरूलाई। अब हामी अहिले चाहिँ अब त्यही हो, के कस्तो भयो, भाइ पनि नयाँ रहेछ जापान आएको, अब सेनमन गएको जान आँटेको, हामी पनि सेनमन गएकोमा पढ्दैछौँ। अब उ र म त लेजेन्ड भइहाल्यो भन्दा पनि नमिल्ने, अलिकति अगाडि आयो, धेरै ठुलो कुरा छैन। अनि भाइले भन्छ के दाइ आज यसो यस्तै बारेमा कुरा गरौँ भन्ने कुरो गरौँ। अब ठिक छ त गरौँ न भनेर हामी भेट भएको बेलामा कुरो गऱ्यो। ल सुरु गरौँ न, के हो भाइ भन ल, कुरा उठाउ। तिमीलाई के जापानको बारेमा सेनमन गएकोको कुरा चाहियो कि तिमीलाई के कस्तो अब अहिले कसरी जापान आएदेखि के कस्तो भइरहेछ तिम्रो जिन्दगी, गाह्रो लागेको छ कि सजिलो भएको छ कि के हो? जापान चाहिँ आउनु भन्छु कि नआउनु भन्छु कि दुःख गर्दा कस्तो छ के छ, त्यही त हो नि। अब
जापानमा आएको कति महिना भयो?
म आएको दाइ चाहिँ 8 महिना भइसक्यो।
8 महिना भयो। 8 महिनामा नयाँ स्टुडेन्ट भएर आउँदाखेरि र अहिलेको अवस्थामा के भयो त?
हजुर।
कस्तो घटना घट्यो तिम्रो जीवनमा? कस्तो जापान कस्तो लाग्यो सुरुमा आउँदा, कस्तो लाग्यो? अनि आउँदै गएपछि यहाँ मेरोको जीवनयापन गर्दै गएपछि तिमीलाई कस्तो लाग्यो?
जस्तै सुरुमा हामी कन्सल्टेन्सी पढ्दा होइन नेपालमा, जुन मेन्टालिटी कन्सल्टेन्सीले दिन्छ नि हामीलाई, नेपालबाट जापान छिर्ने बित्तिकै ब्याङ्कको काम पाइन्छ अरे, त्यो गर्दा गर्दै गएपछि 1 महिना 2 महिनापछि ह्यान्डक्यास पाइन्छ, अनि हामी खुसी भएर 2 लाख 3 लाख कमाउने मौका पाइन्छ हामी नेपालबाट जापान गएपछि होइन। अनि त्यसपछि त 6 महिनामा ऋण सकिन्छ, त्यसपछि 1 वर्षमा त हामी घर किन्छौँ, यो गर्छौँ त्यो गर्छौँ जस्तो मेन्टालिटी हामी सुरुबाट नेपालबाट जापान लिएर छिर्छौँ होइन। त्यसपछि हामी जापान छिरिसकेपछि सुरुमा त 1 महिना म आउँदा म आफ्नो भन्छु होइन, सुरुमा त म आएपछि 1.5 महिना जति काम मैले पाइनँ। कन्सल्टेन्ट उता गएको गएँ, गएकोबाट रुम आएँ, खाएँ, पढेँ, त्यही मैले सुरुमा त्यही गरेँ। आफ्नो सेन्पाईहरूलाई भन्दा भन्दा नै सेन्पाईहरूले त हुन्छ हुन्छ म लगाइदिन्छु भन्दा म भन्ने मात्रै हो, त्यस्तो केही छैन। त्यसपछि म एउटा आन्टी हुनुहुन्छ, हामीले एउटा घर नजिकैको आन्टी हुनुहुन्छ, उहाँसँग एक दिन मैले भेटेँ। अनि यसो आन्टीसँग कुरा गरेँ, गफसफ गरेँ। त्यसपछि आन्टीले म आफ्नो समस्या भनेँ, आन्टीले चाहिँ मलाई काम लगाइदिनु भयो। अनि त्यही मैले सुरुमा काम पाउने भनेको बर्गर किङमा। अनि बर्गर किङमा काम सुरु गरिसकेपछि अहिलेसम्म मैले काम गरेर 7 महिना भइसक्यो, बर्गर किङमै 7 महिनादेखि काम गर्दैछु। तर बर्गर किङको काम मलाई सुरुमा चाहिँ अलिक गाह्रो भयो, किनभने नेपालमा अब केही नगर्ने मान्छे, कलेजबाट घर आयो खायो, मम्मीले बनाइदिनु भयो, केही प्लेट पनि धुनु परेको थिएन।
हो नि, होइन?
अनि यहाँ आएपछि आफैले खाना पकाउने, बिहान बेलुका खाना पकाउने, काम जाने, कामबाट 12 बजे राति आउने, फेरि खाना पकाउने। कस्तो सुरुमा त 1 महिना 2 महिना कस्तो गाह्रो भएको मलाई, बेकारमा यहाँ आइयो भने म नेपालै बरु भए कस्तो आनन्द चिल पारा थियो होइन। अनि त्यसपछि म नेपाल फर्किदिउँ कि क्या हो जस्तो मलाई लाग्यो होइन। त्यसपछि होइन, त्यत्रो 15-16 लाख ऋण थपेर आएको, फेरि नेपाल फर्कियो भने नेपालमा गएर के गर्ने, नेपालमा नि केही गर्ने अहिले त्यस्तो खालको केही छैन। नेपाल पनि अहिले बर्बाद, बिस्तारै बिस्तारै नेपाल नै डुबिसक्यो। अहिले गरिबमा नम्बर 1मा आउँछ होइन हाम्रो नेपाल, एसियाको गरिबमा नम्बर 1मा आउँछ।
नम्बर 1मा त आउँदैन।
नम्बर 1मा त आउँदैन भाइ। ल तिम्रो
एसियाको त आउला, सही।
एसियाको नम्बर 1मा आउँछ नि।
ल तिम्रो मैले यति समग्रमा कुरा गर्दाखेरि जो जापान चाहिँ सुरुमा आउँदाखेरि गाह्रो छ होइन,
जुन मेन्टालिटी कन्सल्टेन्सी दिन्छ त्यो मेन्टालिटी बोकेर नआउने, यहाँ आएपछि के कस्तो हुन्छ, दुःख भोग्नुपर्छ के कस्तो।
रियालिटी जापान आउनु रियालिटी कन्सल्टेन्सीले भनेको कुरा चाहिँ जस्तै के के गर्ने, के कन्सल्टेन्सीले चाहिँ के भन्दछ विद्यार्थीका लागि, जस्तै तिमीलाई सेनमन गएको बारेमा राम्रो भन्दै थियो, सेनमन गएको जानुपर्छ।
सेनमन गएको बारेमा केही भन्दैन, 0%।
कन्सल्टेन्सीले म जापानमा आएको 2.5 वर्ष भयो होइन, कन्सल्टेन्सीले के भनेको थियो?
मलाई?
सुरुमा आउँदाखेरि तिमीलाई के भनेको कन्सल्टेन्सीले?
गएकोले काम लगाइदिन्छ ब्याङ्क काम।
या सुरु दिन कन्सल्टेन्सीमा गएको फर्स्ट दिन, जापानिज भाषा पढ्न गएको दिन कन्सल्टेन्सीले के भन्यो?
कन्सल्टेन्सीले?
कन्सल्टेन्सीमा ल्याङ्ग्वेज पढाउने टिचरले के भन्यो?
सुरुमा अब मैले जापान म जापानिज भाषा पढ्छु भनेर कन्सल्टेन्सी छिरेको। अब त्यहाँ साथीहरू एक महिना पहिलादेखि त्यहाँ पढिरहेको थियो होइन, कन्सल्टेन्सी साथीहरूसँगै गएँ। त्यसपछि सुरुमा हामी सेन्सेईसँग कुरो गरेको, अनि सेन्सेई जापान कस्तो भिजा लाउने कस्तो सजिलो हो, अनि त्यहाँ हिरागाना मात्रै काताकाना पढियो जानियो, एक महिनामा सिओई आउँछ जापान छिर्ने, अनि त्यहाँ गएको काम लगाइदिन्छ, अनि ह्यान्ड क्यास सेन्पाईहरू लगाइदिन्छ, अनि त्यो मजाले 2.5 लाख 2 लाख कमाउने, ऋण सघाउने, 6 महिनामा नयाँ घरहरू किन्ने।
सपना त तिमीले त ठुलो देखाएको रहेछ त।
अनि सुन न, कन्सल्टेन्सी सुरु दिन गएको थिइनँ, भाषा पढ्न सुरु गरेको थिइनँ, कस्तो लागेको थियो?
सपना ठुलो देखायो। हजुर,
म त पुरै त्यो कन्सल्टेन्सीको टिचरले के अरे पढाउने क्लासको सरले चाहिँ म पुरै अहिले जापानमा छु जस्तो बनाइदिएको थिएँ।
त्यस्तो त
त्यस्तो गफ दिएर जापानको बारेमा गफ दिएर
गफ दिने बेला त त्यस्तो बनाइदिन्थ्यो माहौल होइन।
हो, म जापानमै छु अहिले त, म त अहिले जापानमै छु जस्तो बनाइदिएन।
जस्तै उसले त्यस्तो भन्दा होइन, इमेजिन गर्दा ए जापान ब्याङ्क गरेका छौँ, एउटा ह्यान्ड गरेका छौँ, 5 महिना 6 महिनामै ऋण सकिन्छ, केही थप्छौँ भने जस्तो लागेको थियो उसको विचार हो, त्यस्तै हो।
ठिक छ भाइ, अब के भन्छौ अब?
तर
म फुकुसीमा केनमा आएको सुरुमा आउँदाखेरि होइन,
भन्।
एउटा कुरो अझ म भन्छु, जस्तै मसँगै बस्ने साथी टोकियो एप्लाई गरेको अर्को कन्सल्टेन्सीबाट, उसको भिजा रिजेक्ट भयो। अनि उसले भन्यो साथी तिमी टोकियो एप्लाई नगरे, टोकियोको भिजा चाहिँ धेरै रिजेक्ट हुन्छ, लगभग 10% जति भिजा आउने चान्सेस हुन्छ। अनि फेरि मैले कन्सल्टेन्सीमा कुरो गर्दा सुरुमा फुकुओका एप्लाई गर्छु भनेर कन्सल्टेन्सीले ओके गर्यो, त्यसपछि मैले नि ओके गरेँ, त्यसपछि त्यहाँ सिट नपाएर रिजेक्ट मेरो भयो होइन, मेरो पेन्डिङमा राख्यो। त्यसपछि टोकियो एप्लाई गर्यो, म टोकियो नगर्ने नगर्ने भने म विचारमा बसिरहेको छु। तर अब कन्सल्टेन्सीले भन्यो टोकियो अहिले नगरेपछि एकैचोटि तिम्रो 1 वर्ष कुर्नुपर्छ, ल म रिस्क लिएर म गर्छु भनेर मैले टोकियो एप्लाई गरेँ। अनि एप्लाई गरेँ, त्यसपछि अब जे हुन्छ हेरौँ ल होइन।
भिजा सिओई आयो है?
अनि त्यसपछि
कति महिनापछि सिओई आयो?
1 महिना 15-20 दिन लगभग मानौँ न, डेढ महिना भयो सिओई आयो।
कति चाँडो आयो है?
त्यसपछि सिओ आएको एक हप्तामा म आफ्नो ऊ के भन्छ नि भिजाको लागि एप्लाई गरेँ, एफएक्स गराएँ, त्यसपछि एक हप्तामै म उडान गराएँ,
ए तिमी त लास्ट छिटो पो जापान आएर रहेछौ।
छिटो आएको।
कस्तो हुन्छ भने जापान आएको 2 वर्ष 2.5 वर्ष भयो म आएको, 2.5 वर्ष
म 2.5 वर्ष हो, म 2 वर्ष बाँकी नै छ पुग्नलाई।
म आएको 2.5 वर्ष भयो। 2.5 वर्षमा भोगेको के हो भने आउने बित्तिकै क्वारेन्टिन बस्यो एक हप्ता,
त्यति बेला त कोरोना सकिएको थिएन है?
कहाँ सक्दिनँ, एक हप्ता क्वारेन्टिन बस्यो। एक हप्ता क्वारेन्टिन बस्दाखेरि म पागल, लगभग म पागल जस्तै भइसकेको थिएँ क्या, पागल जस्तै डिप्रेस्ड भइसकेको थिएँ एक हप्ता।
त्यो
जम्मा नेपालबाट 50,000 लिएर आएको मान्छे अब 50,000 पैसाले 2 महिना काम नपाउँदा कस्तो भयो होला मलाई।
म
2 महिना गएको जाने आउने सुत्ने, गएको जाने आउने सुत्ने, 2 महिना यही भयो कि काम।
क्या भयो?
तिमीहरूले त अहिले आएर टक्क काम पाइरहेको छ, हामी त 2 महिना ट्याक्कै काम नपाएको। मैले मेरो मात्रै दुःख सुनाएको होइन, 4 महिना 5 महिना काम नपाउने पनि धेरैजना हुनुहुन्छ यहाँनिर होइन।
छन् छन्, हुनुहुन्छ हुनुहुन्छ।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने आफूले पनि कामको अवस्था सिर्जना गर्न सक्नुपर्छ, अनि अरूको पनि आश गरेर चाहिँ यसले चाहिँ गर्दैन मेरो। पहिलो कुरो हामी नेपालीको पहिलो नराम्रो बानी भनेकै अर्काको आश गर्ने।
अनि अर्को कुरा, त्यति त्यो काम नपाइरहँदाखेरि चाहिँ त भाषाको कमता, भाषाको कमजोरी नपढेर त फिलहरू आएन। भाषा कस्तो, भाषा बारेमा पनि
कहाँ केही भाषा आउँदैन थियो, केही नै आउँदैन थियो, जिरो थियो म।
त्यो पनि त एउटा कमजोरी हो नि त।
अनि मैले एक ठाउँ फोन गरेँ, सुमासे भाइ। अनि त्यस पछाडि मैले आरुबाइतो आरिमासका त्योभन्दा केही आउँदैन थियो त, के भन्ने, आरुबाइतो आरिमासका भन्यो।
त्यति चाहिँ सिकाएको थिइस्?
अनि खान्जी योमिमासका भन्यो, खान्जी योमी कोतोका तेकिमासका भन्यो त अब त्यति बेला खान्जी योमी कोतोका तेकिमासका भनेको रहेछ त्यो। अनि अहिले आएर बुझ्यो। अनि खान्जी वा वकारीमासेन भन्यो,
त्यही सिकाएको थियो सुरुमा।
मास फर्म मात्रै पढेको थियो नि त। अनि वकारीमासेन भन्यो। अनि सोन्ना कोतो का留学生は漢字わからないとちょっと店が困ってるんですけど、申し訳ないですが。त्यही भनेको रहेछ। अहिले चाहिँ क्लियर बोल्न सक्छु, त्यति बेला सक्दिनँ। अनि त्यसो भन ल, त्यसो भए ठिक छ। अब छैन आस मऱ्यो है, एउटा आस थियो त्यो पनि मऱ्यो।
भनेपछि सबैभन्दा ठुलो कुरो यहाँनिर भाषाको ल्याङ्ग्वेज।
म यस्तो, म 2 महिना काम नपाउँदा यति निराश भएको थिएँ, यति निराश भएको थिएँ। मान्छेहरू डिप्रेस त त्यत्तिकै पनि हुन्छ नि यहाँ आएपछि। तर म के भन्छु भने नयाँ आउने, आउन खोज्ने आउनेलाई चाहिँ एकदम आउँदा हुन्छ। जापान वर्ल्डको स्टुडेन्टको लागि सबभन्दा राम्रो देश हो।
स्टुडेन्टको लागि हो। दलालहरूले कन्सल्टेन्सीका कोही कोही चोरहरू हुन्छन्, त्यो चोरहरूले नराम्रो ठाउँमा पारेनन् यदि भने त्यो नचाहिने आश नदेखाइकन ठिक्क आश देखाएर पठायो भने जापान स्वर्ग हो क्या स्टुडेन्टको लागि, स्वर्ग हो। मैले चाहिँ केही गर्छु यो देशमा, मैले चाहिँ केही गर्नुपर्छ भन्ने सोचेर आउने हो भने जापान स्टुडेन्टको लागि एकदम पर्फेक्ट। अनि जापानमा कस्तो भइरहेछ भने धेरैले भन्छ नि त जापान नआउनु नआउनु, म धेरै भिडियो देख्छु क्या, किन उसले पनि त अपर्च्युनिटी खोजेर आएको हो नि त जापान त होइन, जो आएको छ उसले आउन चाहने पनि अपर्च्युनिटी नै खोज्ने हो।
हो नि है। हो
धेरैजना 90% अपर्च्युनिटी खोजेर आएको हुन्छन्, 10% रहरले आएको हुन्छ होइन।
र
त्यो रहरले आउन खोज्नेलाई चाहिँ म भन्दै भन्दिनँ, नआउनु नै भन्छु, तर अपर्च्युनिटी खोजेर म गर्छु, दुःख गर्छु, म सक्छु, मैले मेरोमा ताकत छ मसँग भन्ने जस्तो मान्छे welcome, एकदम welcome, सकिन्छ स्ट्रगल गर्ने मान्छेले
स्ट्रगल मेन भनेको स्ट्रगल हो अहिले। जस्तै अब हामी राति काम गर्छौँ, अब रातभरि काम गर्छौँ, बिहान 10 बजी। अब हप्तामा स्टुडेन्ट थाहा छ त्यसरी जापानमा चाहिँ स्टुडेन्टले हप्तामा 28 घन्टा काम गर्न पाउँछ होइन। त्यसमा पनि हामीले दिउँसो कलेज हुन्छ, राति काम नगरे त उपाय नै छैन छ त, कि साँझमा कि राति,
नभए दोनी छिटो शनिबार आइतबार।
शनिबार आइतबार
मैले नियमगरको पढ्दा दिनमा जम्मा 2 घन्टा सुतेको छु। काम के कामबाट आयो, अनि कामबाट आएपछि खानासाना पकायो, 9 बजीदेखि अर्कोतिर काम थियो, बिहान 6 बजे काममा आयो, कामबाट आयो, भात पकायो 7 बज्थ्यो, अनि 8:30सम्म 2 घन्टा पनि सुत्न पाइरहेको छ, 8:30मा सुत्यो, 8:30सम्म सुत्यो, अनि उठेर 10 मिनट पसल ससल लाग्थ्यो जाने, इरासाइमासे के गर्नु यहाँ केही काम पाइँदैन, 7-Eleven बेन्टो।
छन् कोही नसुत्ने पनि छन्। कलेज फी तिर्नै पर्यो, चामल खानै पर्यो, अलिअलि घरमा साउको ऋण तिर्नै पर्यो, समस्या त त्यही त हो नि सबैको होइन।
चामल त झन् कति महँगो भएको अहिले।
पहिलो कुरा जापानमा आउने स्टुडेन्टको हामी 80% स्टुडेन्ट चाहिँ ऋणमै आएको
सुरु सुरुमा हामी आउँदा
ऋण सबै ऋणमा 80 होइन 95% 99%
सबै ऋणमै हो।
ऋणले चाहिँ मान्छेलाई त्यत्तिकै पनि डिप्रेस बनाउँछ क्या, मनमा लिनेलाई है।
भनौँ
कस्तो हुन्छ कसै कसैको चाहिँ अब छोरी मान्छेको खण्डमा चाहिँ कस्तो हुन्छ भने छोरा मान्छेलाई जति घरबाट प्रेसर दिन्छ नि ऋणको कुरामा, छोरा मान्छेलाई त्यति के अरे छोरी मान्छेलाई त्यति प्रेसर दिँदैन क्या। छोरा मान्छेलाई त फोन गर्ने त्यहाँ साउ आएको थियो के गरौँ त, छोरी मान्छेलाई त अँ ठिक छ अब काम पाएको छैन भने के गर्नु त, बस्न त, अब बरु पैसा सक्यो भने भन हामी पठाइदिन्छौँ, दुःख गर, हामीहरूलाई छोरा मान्छेलाई पनि पैसा पठाइदिन्छ त बाबाले भन्छ। तर प्रत्यक्ष रूपमा नभने पनि डाइरेक्ट फोन गरेर चाहिँ त्यसले चाहिँ फलानाले चाहिँ ऋण मागेको थियो, यो तिर्नुपर्ने थियो, अब के गरौँ हौ, हामीहरूलाई त भन्ने त्यही हो। अनि हामीहरूलाई पनि मनमा के लाग्छ, साला म त आएको यत्रो भइसक्यो, मैले त केही गर्न सकिनँ यत्रो पनि, मनमा पनि नराम्रो लाग्दो रहेछ, कति कुरामा नराम्रो लाग्छ। अनि एक्लो फिर्दा नि, एक्लो फिर्दा कति गरिन्छ नि, तर कस्तो हुन्छ भने जति आए पनि अगाडि बढ्न सक्यो भने होमलेस त 100% हुन्छ क्या।
होमलेस हुन्छ है।
अनि
अब एउटा कुरो सक्सेस पाउने भनेको एक्लै पाउने हो, पुरै फ्यामिलीसँग बसेर सक्सेस पाउने होइन।
भाइले पनि यस्तो कुरा जाने रहेछ राम्रो।
स्ट्रगल गर्ने मान्छेको त लागि त नि जापान त कसम हो क्या, स्वर्ग हो क्या, महाकसम।
के अब भन्न त जापान आउनुलाई के छ त, केही रोग व्याधि छ त आउनुहोस् होइन।
जापान आउन चाहनेलाई त नि welcome हो क्या, दुःख गरेर आउनेहरूलाई त नि आउनुहोस्, दुःख गर्नुहोस्, दुःख गर्नु भने जे गर्न सक्नुहुन्छ जापानमा क्या। तर हो एकदम 100% हो, पैसाको
सुरुवाती दिनहरू गाह्रो हो,
तर आउँदा नेपालबाट अलि राम्ररी पढेर नेपालबाट अलि राम्ररी भाषा बनाएर आउँदा हुन्छ।
रेट घटेको छ।
राम्ररी भाषा नेपालबाट बनाएर आउनुभयो भने
यस्तो हुन्छ, नेपालमा भाषा बनाउनै सकिँदैन जति बनाए पनि, किनभने नेपाली सेन्सेले पढाउँछ, अब नेपाली सेन्सेले
सकिँदैन। नेपालीले पढाए त हुन्छ।
नेपालीमा नेपाली पढाउने हो,
पढाएपछि नेपाली सेन्सेले पढाएपछि जापानिजमा त्यो स्टुडेन्टसँग बोल्ने कुरै हुँदैन। अनि त्यो बोल्ने कुरा नभएपछि कन्भर्सेसन मिनिङ मात्रै हो क्या। नेपालमा जति सक्नुहुन्छ मिनिङ पढ्नुहोस्, मिनिङ पढ्नुहोस्,
नो मिनिङ पढ्ने।
घोक्नुहोस्,
मिनिङ पढ्नुहोस्, मिनिङ पढेपछि यहाँ बुझ्न सजिलो हुन्छ
नेपालको शिक्षा नै त्यही छ नि, घोकन्ते विद्या धावन्ते खेती हो, घोक्नुहोस् न।
होइन। मिनिङ त नि घोकेकै राम्रो।
हो त, घोक्नै पर्छ। अब लास्ट लास्ट पनि भयो समय, अब घर फर्किने बेला नि हुन्छ होइन। अब के अब यस भिडियो हामी यहीँ इन्ड पनि गर्दैछौँ। ल लास्टमा तपाईँहरूलाई केही छ भन्न, तिमीहरूलाई केही छ भने ल राम्रो जानकारी छ हाम्रो, यस्तै हो बनाउने भिडियो हामीले।
हामी फेरि आउँछौँ र हामीले राम्रो प्रोग्राम लिएर आउनेवाला छौँ, एकदम राम्रो खालको बनाएर हामीहरूलाई साथ सपोर्ट गर्नुहोस्। भोलिका दिनमा हामीहरूले जापानका बारेमा राम्रो राम्रो रोचक जानकारीहरू हामीले जाने जति, म त आएको 2 वर्ष हो, मलाई त केही नै आउँदैन, तर सकेसम्म खोजेर बुझेर चाहिँ राम्रो राम्रो जानकारीहरू हामी ल्याउने प्रयास गर्छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई
हेरिदिनु होला, माया गरिदिनु होला,
साथ दिनु होला, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
ल, अब लास्टमा भिडियो अब इन्ड गर्नुपर्ने हुन्छ। भाइको केही थोरै यसो सर्टकटमा थोरै केही इन्फर्मेसन ल लास्टमा चाहिँ यो गर्दै हुन्छ, यताउता केही छ भने भन, नत्र इन्ड गर्ने।
त्यस्तो त केही छैन, तर जापान त्यस्तो खासै नराम्रो भन्ने पर्ने छैन, तर आउँदा नि हुन्छ। म आएको 8 महिना भयो, म आफ्नो भाइले पनि बोलाउन खोजिरहेको छु। मेरो भाइ पनि अहिले ल्याङ्ग्वेज पढ्न स्टार्ट गरिसक्यो। मेरो भाइ पनि अब अप्रिल इन्टेकमा आउँछ होला जस्तो छ। तपाईँहरू पनि पढ्नुहोस्, भाषा पढ्नुहोस्, आउनुहोस्, जापान एकदम राम्रो छ। Best of luck.
ल हस् त है। अनि अब यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्दैछु। एकदम thanks for watching, don't forget like, comment, subscribe है नि। अब तपाईँहरूकै मायाले गर्दाखेरि अब आजसम्म अब अगाडि बढिरहेको छु। तपाईँहरूले झन् मलाई अब कमेन्टमा गल्ती छ भने, गल्ती बोलेको छ भने यो यस्तो हुँदैन थियो भाइ भनेर अब सम्झाउनुहोस्, कमेन्ट गरिदिनुहोस्, फेरि त्यो सुधार्ने मौका पाइन्छ। आजका लागि एकदम भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.